मैले चाहिँ तपाईँको बेङ्गलोरमा पढेर आएँ। त्यसपछि मैले एक वर्ष यहाँ पनि कन्स्ट्रक्सनमै काम गरेँ, साइट इन्जिनियर भएर। त्यसपछि बुवाले चाहिँ पहिल्यैदेखि एउटा केही हेल्दी काम गर्नु मन छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि कोइन्सिडेन्टली त्यति बेलामा एग्रिटेक नै लाग्दै थियो, यहीँ भरतपुरमै लाग्दै थियो। बुवाले चाहिँ हाम्रो उद्यमशील नेपालको स्टलमा पनि एउटा मसिन चाहिँ राम्रो छ, यही लिएर सुरु गरौँ भनेर, यो चाहिँ मेरो भन्दा पनि उहाँको इच्छा। अनि उहाँले चाहिँ ल ठिक छ, होइन योपालि चाहिँ मसिन बुक गरेर जाउँ भनेर भन्नुभयो। उद्यमशील नेपालमै मैले यहीँ लास्ट टाइम यहीँ मेलामै मैले मसिन पनि बुक गरेँ। अनि त्यसपछि मसिन बुक गरेको लगभग महिना दिनमै मसिन पनि आयो। त्यसपछि त्यहाँबाट चाहिँ एउटा बुवाको इच्छालाई चाहिँ पुरा गर्नलाई मैले यहाँबाट यहाँ सुरु गरेँ। तर पछि आफै काम गर्दै जाँदाखेरि चाहिँ होइन यसमा त राम्रै केही गर्न सकिन्छ भनेर त्यसपछि म अहिले चाहिँ फुल टाइम नै यसमा लागेको छु। रिजालले व्यवसाय सुरु गरेको त हाम्रो बुवाहरूले सुरु गर्नुभएको 2044 सालमा। उहाँहरूले पनि एकदमै सानो न्यून 6,000 रुपियाँको इन्भेस्टमेन्टबाट सुरु गर्नुभयो। उहाँहरूको मेहनतले नै हामीले चाहिँ उहाँहरूको मेहनत देखेर हामी पनि एउटा इन्डस्ट्रियलिस्टको काम कुरा देखेर हामीलाई पनि होइन यो गर्नुपर्छ भनेर यसो भनौँ न, हाम्रो चाहिँ रगतमै एउटा व्यापार र अन्टरप्रेनरसिप छ भन्ने एउटा त्यो भित्रैदेखि थियो। त्यो हुँदाखेरि चाहिँ मैले इन्जिनियरिङ सकेपछि एक वर्ष काम गरेपछि पनि तपाईँको रिसेन्ट 2.5 इयर्समा हाम्रो दुइटै कम्पनी एग्रो र रिजाल पकवान। एग्रो चाहिँ हाम्रो तपाईँको पिकल बेसमा भयो, पिकल र ससमा। पकवान चाहिँ हाम्रो रैथाने अन्न बालीहरूलाई त्यसलाई चाहिँ तपाईँको पिठो, च्याख्ला, दलिया, सातु यो चाहिँ गर्ने भयो। तत्कालको लागि हामीसँग एग्रोमा अकबरेका 7 देखि 8 भेराइटी छन्। अकबरे लसुन, अकबरे तामा, तपाईँको कागती अकबरे, मुला अकबरे, त्यसपछि हाम्रो एकदम जेनरल भेराइटीहरू पनि म्याङ्गो मिक्स, अनि त्यसमा अलिकति स्वास्थ्यकरमा हाम्रो मेथीको पनि छ। रिसेन्टली हामीले टिमुरको पनि लन्च गरेका छौँ। र पकवानमा चाहिँ हाम्रो तपाईँको कोदो फापरको पिठो, मकैको च्याख्ला, गहुँको दलिया, जौका 4 आइटमहरू, पिठो, सातु, दलिया, जौको चामल पनि र सातु, यस्तै कुराहरू छन् हामीसँग अहिले। च्यालेन्जेस के हिसाबमा छ भन्दाखेरि तपाईँको मैले यो एकदमै फास्ट के देखेँ मैले भन्दाखेरि मैले 2-2.5 वर्ष अगाडि यो व्यवसाय थालनी गर्दाखेरि मैले फापर नेपालकै फापर पाएको थिएँ, लोकल पाएको थिएँ, एकदम स्वच्छ पाएको थिएँ। तर यो 2 वर्षमै यति भयो कि नेपालमा त तपाईँको फापर जुन बेलामा नेपाल वर्ल्डको एकदम टप प्रड्युसर थियो, अहिले आएर अब 10 लाख किलोभन्दा बेसी वार्षिक इम्पोर्ट गर्छौँ हामी चाइनाबाट। कोदोको पनि हालत त्यस्तै छ। त्यो हुँदाखेरि हामी चाहिँ अब हामी प्रोसेसिङमा त भयौँ, तर हामी चाहिँ यसलाई भर्टिकल इन्टिग्रेसन गरेर हामी म्यानुफ्याक्चरिङतिर पनि गर्नुपर्छ, किनभने आफूले खानेकुरा आफैले बनाउनु पर्छ। अहिलेको लागि त हामीले हाम्रो ग्राहकहरूलाई चाहिँ लोकल नै सर्भिस प्रोभाइड गरिरहेछौँ, लोकल नै खाद्यान्नहरू। हाम्रो मकै हाम्रो चितवनको माधवपुरबाट आउँछ, हाम्रो फापर कहिले झापाबाट आउँछ त कहिले चितवनकै शक्तिखोर गीतानगर साइडबाट आउँछ, हाम्रो कोदो अहिलेको लागि नुवाकोट त्रिशुलीबाट आउँछ। त्यस्तै हाम्रो एग्रोमा भएको हामी अकबरे हामी इलामको राँकेबाट ल्याउँछौँ। त्यस्तै हामीले तपाईँको टिमुर हाम्रो यहीँ नुवाकोट त्रिशुलीबाट लिएर आउँछौँ भने आँप हामी सिरा सप्तरीबाट लिएर आउँछौँ। र अहिले यो रिसेन्ट टाइम्समा चाहिँ के भइदियो भन्दाखेरि खेती किसानी गर्ने मान्छे एकदमै कम भयो। जोसँग पनि म कुरा गर्छु, हामीलाई त यो सामान पहाडतिरको हो, अनि म उहाँहरूसँग के छ तपाईँहरूको, यो त हामीले हाम्रो गाउँमा लाग्थ्यो भनेर भन्दा अहिले के छ भनेर सोद्धा अहिले त हामी यहाँ आइहाल्यौँ, लगाउने कोही छैन, कसले हेरिदिन्छ र भनेर यस्तो उत्तर आउँछ। त्यो हुँदाखेरि चाहिँ अब केही स्कोप छैन भनेर भन्दा हामी चाहिँ जाने खेतीमै हो। अहिले हामीले यो प्रोसेसिङ गरेर गरिरहँदा हामी पनि एकदमै के चाहिँ भन्छ भन्दा तपाईँहरू प्लिज खेती किसानी गरिदिनुहोस्, तपाईँहरूको अन्नबालीहरूलाई राम्रो मूल्य हामी दिन्छौँ। किनभने अहिले पनि हामीले ट्रेडरबाट किन्दाखेरि जहाँसम्म मलाई लाग्छ हामीले राम्रै मूल्य दिएर किनिरहेका हुन्छौँ किसानबाट, त्यही मूल्य त हामी किसानलाई दिएर किन प्रवर्धन नगर्ने, उहाँलाई किन एम्पावर नगर्ने भन्ने चाहिँ हाम्रो दुइटै कम्पनीको एकदम ठुलो मोटिभेसन र हाम्रो ड्राइभिङ फ्याक्टर नै यही हो। त्यही भएर चाहिँ स्कोप छैन नभनिदिनु, स्कोप छ, केही गाह्रो हुन्छ, किनभने व्यवसाय गर्दा केही गाह्रो हुन्छ। मलाई पनि आजको दिनसम्म पनि मलाई मेरा गाह्रा अप्ठ्याराहरू छन्। अब मैले देखाउन त एहे कोट प्यान्ट लगाएर यसरी आएर गर्नुभएको छ भनेर भन्नुभएको छ होला, तर दिनरात अथक मेहनत प्रयास त हाम्रो पनि लागेको छ। यो चाहिँ तपाईँले देखिरहनु भएको छ, तर मेहनत चाहिन्छ, गाह्रो हुन्छ। त्यो हुँदाखेरि तपाईँको परिवार, तपाईँको साथीभाइहरूले सपोर्ट गर्नुहुन्छ, यो व्यवसायमा लाग्नुहुन्छ, म आफै सपोर्ट गर्छु। यो चाहिँ मेरो पर्सनल प्रतिबद्धता नै छ तपाईँहरूलाई। 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडि चितवनमा जम्मा 2 देखि 3टा कम्पनी थिए कोदो फापर गर्ने। मैले सुरु गर्दाखेरि म पनि ल म एकदम राम्रो हाइजेनिक सुपेरियर क्वालिटीको प्रडक्ट दिन्छु भनेर मैले थालनी गरेको। अहिले 20वटा भन्दा बेसी साना भनौँ न घरेलुदेखि लिएर अलिकति ठुला कम्पनीहरू पनि यसमा आउनुभएको छ भनेपछि यसको मार्केट त छ। अहिले हेल्थ कन्सियस पपुलेसनहरू बढ्दै हुनुहुन्छ, अहिले क्वालिटी कन्सियस कस्टमरहरू बढ्दै हुनुहुन्छ। त्यो हुँदाखेरि मार्केट एकदमै इमेन्स छ। यो मार्केट नेपालमा मात्रै नभइकन हाम्रो विश्वभरि नै छ। अहिले ट्रेन्डमा चलिरहेको ग्लुटेन फ्रीको कुरा नेपालको मात्रै होइन, युरोप अमेरिकाको यहाँबाट आएको कन्सेप्ट हो। यसको लागि हाम्रो यो अन्नहरू चाहिँ एकदमै धेरै भ्यालुएबल हुनसक्छ। हाम्रो रिजाल नमकिनको प्रडक्टहरू त तपाईँको युरोप, अस्ट्रेलिया, जापान, हङकङ यो सबै देशहरूमा जाँदै नै छ। हामीले हाम्रो एग्रो र पकवानका अचार र पिठोहरू पनि हामीले रिसेन्टली युएस पनि एक्सपोर्ट गरेका छौँ, जापान पनि रिसेन्टली नै भएको छ, फिडब्याक राम्रो आएको छ। केही कुराहरूमा सुधार गर्नुपर्ने हामीले पनि गर्नुपर्ने छ उहाँहरूको अनुसार, त्यही भएर हामी पनि त्यसमा चाहिँ हामी लागि परेका छौँ। मार्केट सजिलो छ, एकदम ट्रु प्रडक्ट, जेन्युन प्रडक्ट, क्वालिटीको प्रडक्ट बनाउनु सक्नुहुन्छ भने मार्केट यसको ठुलो छ। अबको 1-2 वर्षमा तपाईँले रिजालको सबै प्रडक्टलाई देशको कुना कुनामा जुनै पसलमै पाउनुहुन्छ र बाहिर हुनुभएको जसलाई चाहिँ देशको माया छ होइन, ठिक छ, उहाँहरू पनि मेहनतै गर्न जानुभएको, उहाँहरू मोजमस्ती गर्न जानुभएको होइन, उहाँहरूको पनि विदेशमा पनि जहाँ पनि हुनुहुन्छ उहाँहरूको पनि भान्सासम्म चाहिँ पुर्याउने हामीले चाहिँ एउटा दृढ बोकेको छौँ। अबको 2-4 वर्षमा हामी त्यतिसम्म चाहिँ हरेक नेपालीको घरमा, चाहे देश होस् चाहे विदेश होस्, उहाँहरूको घरमा चाहिँ पुग्ने हाम्रो लक्ष्य छ। युथहरूलाई त अपर्च्युनिटी धेरै छ, नेपालमा केही हुँदैन भन्ने एउटा भाष्य गलत छ, मैले नै गरेको छु भन्नु होला। तपाईँको त बुवाहरूले गर्दाखेरि तपाईँलाई सजिलो भयो, तर बुवाहरूले मलाई दिनुभएको चाहिँ सिप मात्रै हो, सिकाइ हो, सुझाव हो, सल्लाह हो। यसमा म आफै पनि मिलमा लाग्छु, मेरो दादाहरूले हेर्नुहुन्छ यो, उहाँहरू आफै पनि कराईमै गरेर एकदम म्यानुअली नै आफै नै खटेर गर्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ गाह्रो छैन, मेहनत गर्नुहोस्, सपना देखिन्छ, त्यो सपना पुरा गर्ने अठोट लिनुहुन्छ भने सजिलो छ। धैर्यता चाहिन्छ र डेडिकेसन चाहिन्छ। पेसेन्स भयो भने तपाईँले कुनै पनि व्यवसाय, कृषिमा मात्रै भएन, कुनै पनि व्यवसाय तपाईँले एकदमै मजाले गर्न सक्नुहुन्छ। अलिकति पेसेन्ट चाहिँ भइदिनुहोस्।